यो एउटा लाइन र यो दुईवटा लाइन यहाँ चाहिँ छ। र अहिले हाम्रो भाइ आउनु हुँदैछ। कहाँनिर हो? कहाँनिर लाउनु पर्ने? ए, यहाँनिर हो। र अहिले हाम्रो भाइले चाहिँ यहाँ तपाईँहरूलाई डेमो देखाउनु हुनेछ। तपाईँहरूलाई म देखाउन लागिरहेको छु।
भयो।
हजुर, पहिला चाहिँ यसरी च्याट्टै सफा गर्ने।
सोमबार,
सोमबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिन बादमा।
4 दिन, 4 दिनपछि भाले खोज्छ यो।
4 दिन बादमा चाहिँ यो बिउ लाउने होइन। अनि यसमा यो तपाईँको यो जस्तै यो माउले भाले खोजेको नखोजेको चाहिँ कसरी पत्ता लगाउने?
यो पत्ता लगाउने चाहिँ अब यस्तो छाम्यो भने, यसरी यसरी गयो भने, यसो गऱ्यो भने होइन, यो नचलिकन बस्छ, कान ठाडो पनि पार्छ यसले।
हजुर, टक्क। हजुर, नचलिकन कान ठाडो पनि गर्दैन।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ यो सुन्दर बिहानीमा। अहिले चाहिँ बिहानको लगभग 7:30 भइसकेको छ र आज पनि म इन्ट्रो गर्न लागिरहेको छु एउटा भिडियो ल्याउनको लागि। र भिडियो चाहिँ फेरि पनि कोरियाको बङ्गुर फार्म सम्बन्धी नै छ। र अस्तिको पटक चाहिँ मैले कोरियामा त्यो बेच्न लागेको बङ्गुर, बेच्नको लागि तयारी अवस्थामा रहेको बङ्गुरहरू के कति केजीको हुन्छ, कस्तो हुन्छ, कति महिनापछि चाहिँ बेच्न योग्य हुन्छन् भन्ने कुराहरूको भिडियो यहाँलाई देखाएको थिएँ होइन। र आज चाहिँ कोरियाको बङ्गुर फार्ममा चाहिँ त्यो पाठापाठीहरू छुट्याइसकेपछि कति दिनमा चाहिँ फेरि त्यो बङ्गुरलाई चाहिँ भर्ना गर्छ, माउ बङ्गुरलाई भर्ना गर्छ, के कस्तो प्रविधिद्वारा चाहिँ भर्ना गर्छ, प्राकृतिक कि कृत्रिम हो, त्यस्तो कुराहरूको जानकारीमूलक भिडियो आज पनि म तपाईँहरूलाई चाहिँ पस्किन लागेको छु। यो चाहिँ मेरो हस्बेन्डले नै लिएर आउनुभएको हो कोरियाको बङ्गुर फार्मदेखि लेटेस्ट नै, किनभने मेरो हस्बेन्ड भर्खर भर्खरै आउनुभएको नि त कोरियादेखि। अनि कोरियामा चाहिँ होइन त्यही कसरी गर्छ एआईहरू होइन, हो त्यस्तो सम्बन्धी जानकारीमूलक भिडियो छ, हेरेर इन्जोय गर्नुहोला, के कस्तो लाग्छ अनि प्रतिक्रियाहरू पनि दिनुहोला। आउँदो समयमा विभिन्न फार्महरू भिजिट गरेर फेरि पनि पहिला जस्तै भिडियोहरू लगाउनेछौँ, हामीसँगै रहनुहोला। अनि हाम्रो च्यानललाई माया गरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि, प्रेम गर्नुभएको लागि thank you so much सबैजनालाई है त।
र अहिले चाहिँ म हाम्रो कोरियाको बङ्गुर फार्म भिजिट गर्ने क्रममा अहिले इम्सिचा डिपार्टमा आएको छु। र इम्सिचा डिपार्ट भन्नाले तपाईँहरूको यो माउहरू जति पनि छ नि, यो माउ चाहिँ बच्चाहरू सबै दिइसकेर बच्चा छुट्याइसकेपछि चाहिँ यो डिपार्टमा आउँछ। र यो डिपार्टमा आइसकेपछि चाहिँ माउलाई फेरि पनि भर्ना गरिन्छ। र यहाँ चाहिँ प्राय कोरियामा चाहिँ भर्ना गर्ने क्रममा चाहिँ त्यति भाले चाहिँ लगाइन, यहाँ एआईद्वारा चाहिँ गरिन्छ। त्यही भएर आज म तपाईँहरूलाई चाहिँ यो कोरियामा कसरी एआईद्वारा चाहिँ बङ्गुरको माउलाई भर्ना गरिन्छ भन्ने कुरो चाहिँ म देखाउन लागिरहेको छु। र त्यस्तै प्रकारले यो दुईवटा लाइन छ, यो एउटा लाइन र यो दुईवटा लाइन यहाँ चाहिँ छ। र अहिले हाम्रो भाइ आउनु हुँदैछ। कहाँनिर हो? कहाँनिर लाउनु पर्ने? ए, यहाँनिर हो। र अहिले हाम्रो भाइले चाहिँ यहाँ तपाईँहरूलाई डेमो देखाउनु हुनेछ र कोरियामा चाहिँ कस्तो प्रकारले बङ्गुरको माउलाई चाहिँ गर्भधारण गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। र विशेष गरी कोरियामा चाहिँ त्यति भालेलाई चाहिँ प्रयोग गरिँदैन, प्राय एआईद्वारा नै बङ्गुरको माउलाई भर्ना गरिन्छ। र कसरी गर्ने भन्ने तरिका चाहिँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु।
भयो।
हजुर, पहिला चाहिँ यसरी च्याट्टै सफा गर्ने, त्यसपछि यसलाई के पो भन्छ? सुइरो, हजुर छुक्की, छुक्की भन्दो रहेछ यसलाई चाहिँ।
छुक्की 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 छुक्की
म त भुलिसकेँ धेरै वर्ष बादमा। र यसलाई चाहिँ लाउने तरिका चाहिँ हुन्छ, लाउने तरिका चाहिँ यसरी
यसरी माथि हाल्नुपर्छ,
माथितिर हालेर चाहिँ
देब्रे घुमाउने हो।
देब्रे घुमाउनु पर्ने रहेछ। त्यसपछि चाहिँ बिउ चाहिँ यस्तो हुन्छ प्राय, यस्तो खालको हुन्छ। र अहिले यो बिउ अनि यो माउ बिउ कतिको टेम्परेचरमा राख्नुपर्ने अनि यो माउ कस्तो कस्तो अवस्थामा चाहिँ यो भर्ना खोजेको भन्ने कुरा चाहिँ हाम्रो फान्जाङनी हाम्रो भाइले सबै कुरो बताइदिनु हुनेछ। यसरी टक्कै।
यो माउ चाहिँ होइन, कुमान्साबाट आयो भने आएको बिहिबार आउँछ होइन, बिहिबार आएपछि सोमबार
हजुर। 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 सोमबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 4 दिन बादमा।
4 दिनपछि भाले खोज्छ।
4 दिन बादमा चाहिँ यो बिउ लाउने होइन। अनि यसमा यो तपाईँको यो जस्तै यो माउले भाले खोजेको नखोजेको चाहिँ कसरी पत्ता लगाउने?
यो पत्ता लगाउने चाहिँ अब यस्तो छाम्यो भने यसरी यसरी गयो भने यसो यसो गऱ्यो भने होइन, यो नचलिकन बस्छ, कान ठाडो पनि पार्छ कुनैले, कुनै नचलिकन बस्छ, यसरी यसरी नचलिकन बस्छ, यसरी यहीँ हेर्न सकिन्छ।
हजुर। टक्क। हजुर। नचलिकन कान ठाडो पनि गर्नु। टक्कै। यस्तो तरिकाले बस्छ र यो भएपछि चाहिँ
हजुर, अरूलाई यस्तो गर्ने हो भने यो उफ्रिन्छ, जिस्किन्छ।
उफ्रिन्छ होला होइन, यता र जिस्किन्छ र खोजेको चाहिँ ठक्कै आनन्दले बस्छ।
हजुर हजुर, त्यहाँ भाले हाल्ने ठाउँ हो, त्यहाँ भाले हाल्ने ठाउँ अहिले टाइम नभएर भाले हालेको छैन, भाले हाल्यो भने मजाले बस्छ।
हजुर, अगाडि चाहिँ। हजुर। त्यो अगाडि भाले, ए अगाडि भाले लायो के भन्छ कुदायो भने चाहिँ अझ मजाले होइन हुन्छ।
हजुर हजुर,
त्यस्तो भएर अझै अर्को यही हो र हामी अर्को पनि यहाँ लाउन लागिरहेछौँ।
यो चाहिँ 3 टाइम हालिन्छ गरे।
3 टाइम, ए 3 टाइम लाउनु हुँदो रहेछ यहाँ चाहिँ।
हजुर,
बिहान एकपल्ट, बेलुकी एकपल्ट, अनि अर्को बिहानचोटि।
अर्को बिहानै मङ्गलबार बिहान, मङ्गलबार बेलुकी, बुधबार बिहान।
ए यहाँ चाहिँ 3 चोटि लाउनु हुँदो रहेछ भाइहरूले चाहिँ। कसै कसै कम्पनी 2 चोटि मात्रै पनि लाउँछन्। अलिक हलाउनु पर्ने हो, अलिक हलाउनु त्यो भएको जाम
हजुर, थोरै यो यहाँ जाम भएको हुन्छ, तलतिर जमेर बसेको हुन्छ, अलि हल्लाउनु पर्छ।
हजुर। ए कति यसो हातले पनि समाउँछ होइन।
हजुर, यो थोरै एक दुईवटा भयो भने हातले समाउने हो, यो अलि धेरै भयो भने चाहिँ यो झुन्डाउने बनाएको हुन्छ, झुन्डाउने।
धेरै भयो भने चाहिँ झुन्डाउने, ट्याक्कै झुन्डायो।
हजुर, कुनै कुनैले यो फाल्छ बाहिर, यसो बेला बेलामा यसो गर्नुपर्छ।
चेक गर्दै गर्नु पऱ्यो।
हजुर
यो पल्लोपट्टि त सिद्धेछ पनि, तानी पनि सकेछ।
हजुर,
यो चाहिँ हेर्नुहोस् त, यी सिद्धे पनि सक्यो र खोल्ने तरिका चाहिँ त्यसरी हो।
यो बिर्को हुन्छ, यो बिर्को लाउने हो।
बिर्कोलाई च्याट्टै लगाइदियो होइन, बन्द गरिदियो।
हजुर,
यो चाहिँ कति मिनट बादमा निकाल्नुहुन्छ?
यो 10-15 मिनट पछि निकाल्नु।
10-15 मिनट बादमा। र कोरियामा चाहिँ बङ्गुरको माउलाई गर्भधारण चाहिँ यो तरिकाले गरिन्छ। प्राय सबैतिर यस्तै हो। जस्तै अब हामी नेपालतिर चाहिँ प्राय भाले युज गर्छ, तर यहाँ कोरियामा चाहिँ प्राय भाले त्यति चलाउँदैन नि होइन खाना, त्यति चलाउँदैन, प्राय यस्तै नै
हजुर, चलाउँदैन, भालेकै बिउ पनि बनाउँछ नि।
कृत्रिमबाट नै गर्छ। तर अहिले नेपालमा कता कता अहिले त त्यस्तो निस्किसकेको छ, कृत्रिमद्वारै गर्भधारण पनि गर्ने गर्छ नेपालमा पनि अहिले चाहिँ। र प्राय कोरियामा चाहिँ यसरी नै होइन खाना, यसरी नै लाउने गर्छ।
हजुर, यसरी नै हो।
र फान्जानी अब यो तपाईँको आज लायो होइन, अब आज लाएको, आज यो बिउ लायो होइन, अब बिउ लाएको कति दिन बादमा चाहिँ यसले चाहिँ बच्चा जन्माउँछ त?
हजुर हजुर, बिउ लगाएको 21 दिनमा यो बच्चा चेक गर्ने हुन्छ होइन।
हजुर। ए हजुर
यो बच्चा छ कि छैन थाहा हुन्छ, मेसिनले चेक गर्ने हो, त्यो मान्छेले हेरेर थाहा हुँदैन।
हजुर। मेसिनले। हजुर।
त्यतिखेर बच्चा बस्यो भने 70 दिन पछाडि भ्याक्सिन हुन्छ यसको फेरि।
ए अझै 70 दिनपछि भ्याक्सिन।
यो बिउ लगाएको 70 दिन पछाडि भ्याक्सिन हुन्छ।
ए हजुर।
भ्याक्सिन सिद्धे पछाडि बच्चा पाउने ठाउँमा जान्छ होइन।
ए हजुर।
बच्चा पाउने ठाउँमा गएपछि खुमान्सा भन्छ त्यो, खुमान्सा गएर बच्चा पाउने भनेको 114 दिन हो होइन।
हजुर। यसो हजुर।
अनि महिना गर्ने हो भने 3 महिना 25 दिन।
3 महिना 25 दिन र दिन 114 अनि 3 महिना 25 दिनमा चाहिँ बिउ लाएको त्यतिमा चाहिँ फेरि बच्चा अर्को
हजुर, महिना गर्ने हो भने अब 3 महिना 25 दिन होइन, दिन गर्ने हो भने 114 दिन।
25। हजुर। 114 दिन।
अनि यो वर्षमा चाहिँ फान्जाङनिम कतिचोटि चाहिँ यो कोरियामा चाहिँ प्रायः एउटा माउले कतिचोटिसम्म चाहिँ बच्चा दिन्छ त्यो?
वर्षमा भन्दा पनि अब 14-15 महिनामा 3 चोटि।
15 महिनामा 3 चोटि भनौँ न होइन?
हजुर, 15मा 3 चोटि राख्दा हुन्छ।
15 महिनामा 3 चोटि दिन्छ।
धेरै छिटो छिटो गरिदिने हो।
र प्रायः अहिले हाम्रो एभरेजमा अहिले एउटा माउले कतिवटासम्म दिइरहेको होला बच्चा?
माउले भनेको ए माउले त साना साना दिन्छ अलि, 23वटा 24वटा पनि दिएको छ कुनै
हजुर, अहिले एभरेजमा। हजुर, त्यत्रो पनि दिएको छ है।
लगभग 12-15देखि राम्रो हुन्छ होइन।
15, 12-15 चाहिँ।
अनि 17-18 ठिकठिकै हुन्छ। यदि 20देखि माथि दियो भने धेरै नराम्रो हुन्छ, सानो सानो हुन्छ बच्चाहरू, राम्रोसँग हुर्किँदैन, दुधहरू राम्रोसँग खाँदैन।
हुर्किँदैन। हजुर। अनि यो प्रायः हाम्रो यो माउहरू चाहिँ कुन चाहिँ जातको, कुन प्रजातिको हो यो माउहरू?
यो ल्यान्डरेस हो।
ल्यान्ड्रेस है सबै प्रायः?
हजुर,
यो सबै ल्यान्ड्रेसै होइन हाम्रो त?
अहिले नयाँ हुनर त्यो ड्युरोप भन्नेले छ होला।
ए
अहिले चाहिँ पहिला चाहिँ ल्यान्ड्रेस थियो, अहिले नयाँ नयाँ चाहिँ ड्युरोको हुन्छ।
सबै ल्यान्ड्रेस नै। यो त जानु मानेन त होइन?
कुनै कुनै जाँदैन, यस्तै हुन्छ। गएन भने त्यत्तिकै छोडिदिनु हुँदैन, जाँदासम्म कुरेर बस्नुपर्छ।
ए त्यो कुरेर बस्नु पऱ्यो गइन्जेलसम्म होइन? हुन्छ। अनि यो फान्जाङनिम यो जुन हामीले यो लाउँदैछौँ नि यो वीर्य, यो चाहिँ कति कस्तो टेम्परेचरहरू यसको चाहिँ कस्तो कस्तो मेन्टेन गर्नुपर्ने, टेम्परेचरहरू चाहिँ कतिमा राख्नुपर्ने हो?
हजुर हजुर हजुर। यसको टेम्परेचर भनेको यसको छुट्टै फ्रिज हुन्छ होइन, त्यो छुट्टै फ्रिजमा राख्नुपर्छ यसलाई, यो बिउलाई।
हजुर हजुर,
अरू हामीले यसमा त खानेकुरो राख्न मिल्दैन। यसको भनेको 16.5देखि 17.5सम्म हुन्छ।
16.5देखि 17.5सम्म चाहिँ यसको।
17.5सम्म। त्यसको 18 भएको पनि अलि तातो भयो त्यो होइन, अलि 16भन्दा तल झऱ्यो भने पनि त्यो धेरै चिसो भयो, त्यसरी राख्नुपर्छ।
ए हजुर, राम्रो हुँदैन चिसो। ए
16.5देखि 17.5।
17.5 त्यो चाहिँ एकदम राम्रो टेम्परेचर।
हजुर, प्रायः जसो सबै त्यस्तै हो।
अनि यो तपाईँको यो ल्याए आज यसको यो आज बनायो, यो यसको डेट एक्सपायर चाहिँ कति दिन बादमा हुन्छ?
हजुर, डेट चाहिँ लगभग 4 महिना 5 महिनासम्म हुन्छ होइन।
ए यसको फ्रिजमा राख्यो भने त्यतिसम्म काम दिन्छ?
हुन्छ। लगाउने चाहिँ डेट चाहिँ त्यति लेखेको हुन्छ यहाँ चाहिँ होइन, यसमा लेखेको हुन्छ होइन, तर यहाँ चाहिँ 3 दिन बाहेक हाल्दैन, 3 दिन युज गर्छ, 3 दिन पछाडि यो फाल्ने हो, बढी भयो भने।
ए यसकोमा चाहिँ हजुर हजुर, तिन दिन बाइकमा चाहिँ 3 दिन बादमा चाहिँ ए 3 दिनपछि चाहिँ त्यतिसम्म पनि युज भएन चाहिँ फालिदिने।
हजुर
ल हुन्छ, हाम्रो फान्जाङनिम धेरै धेरै धन्यवाद, तपाईँले छोटो मिठो जानकारी दिनुभयो होइन।
हजुर हजुर, धन्यवाद। हजुर हजुर हजुर।
र त्यस्तै प्रकारले म तपाईँहरूलाई यता पनि देखाउने छु बङ्गुरहरू। यहाँ टोटल कतिवटा फान्जाङ कति छ यो माउ यहाँ टोटल यो खोरमा मात्रै?
300 होला यो, 300।
300 होला। 300वटा माउ चाहिँ यो खोरमा छ। र यहाँको संरचनाहरू चाहिँ यस्तो छ, यस्तो केज बनाइराखेको हुन्छ। प्रत्येक माउको आफ्नो आफ्नो कार्ड हुन्छ यहाँ होइन, आफ्नो कार्ड नम्बरद्वारा तपाईँको अनि कति बेत ब्यायो, अनि एकपल्टमा कतिवटा बच्चा ब्यायो, अनि कहिले के के भ्याक्सिनहरू लायो भन्ने कुरा सबै यो कार्डमा लेखेको हुन्छ। र यिनीहरूको यो जस्तै यिनीहरूको यो माउको यो कार्ड नम्बर जस्तै कम्प्युटरमा हाल्ने बित्तिकै यसको टोटल सबै त्यसको डिटेल्सहरू आउँछ। र अहिले यहाँ चाहिँ खाली रहेछ, सायद यो पालि अस्ति कुन मान्छेमा गइसक्यो होला। र यो लाइनमा पनि टन्नै छ। र त्यस्तै प्रकार तपाईँहरूलाई म माथिल्लोपट्टिको लाइन पनि देखाउने छु है त। र अहिले फेरि म त्यस्तै प्रकारले यो माथिल्लो लाइनमा पनि आएको छु, दुईवटा रो छ। र यहाँ टोटल अघि हाम्रो फान्जाङनिम भाइले भनिसक्नुभयो 300वटा माउको यो चाहिँ रहेछ यो खोर चाहिँ। र यस्तो प्रकारले छ, माउहरू सबै सुतिरहेको छ अहिले। यतापट्टि पनि छ तपाईँको, यतापट्टि पनि छ, प्रत्येकको आफ्नो आफ्नो कार्ड छ। र प्रायः चाहिँ यो हाम्रो कम्पनीमा चाहिँ तपाईँको 7 बेत अथवा 8 बेत ब्याइसकेपछि चाहिँ यसलाई बेचिहाल्छ, तोथे गनाउँछ। र मैले देखेको छु कति कति कम्पनीमा चाहिँ तपाईँको 12-13 बेतहरू पनि राखिरहेको छ, तर त्यो चाहिँ एकदमै गाह्रो हुन्छ माउलाई पनि, अब बच्चा पनि त्यति राम्रो हुँदैन, अनि बच्चा पनि पाउन सक्दैन, अनि तिनीहरूलाई हात लाएर निकाल्नु पर्ने हुन्छ।
काम गर्नेलाई पनि अलिक गाह्रो होइन त्यस्तो। अनि तपाईँको 7-8 बेच चाहिँ ठिक्कै हुने रहेछ। त्यति गऱ्यो भने चाहिँ तपाईँको माउहरूले पनि मजाले बच्चाहरू पनि दिन्छ त्यतिसम्म चाहिँ। अनि हामी काम गर्ने मान्छेलाई पनि सजिलो हुन्छ। र अब त्यस्तै गरी म तपाईँलाई तल्लोपट्टि लाइनमा चाहिँ भुबोधन भन्नाले त छतौरी भनौँ न, हाम्रो नेपाली भाषामा चाहिँ छतौरीको लाइन छ यहाँ चाहिँ। यो भर्खर छ, हेर्नु न, भर्खर छ, यिनीहरूलाई चिसो भयो जस्तो छ। यो भर्खर ल्याएको रहेछ नयाँ, भर्खर नयाँ ल्याएको रहेछ। यस्तो छ। हस् त ल, यस्तो छ समग्रमा भन्नुपर्दा चाहिँ सबै चारोको लाइनहरू।